चलचित्र शत्रु गतेको सफलतापछि हास्य कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीमा नायिका परिवर्तन भएको बताइएको छ। सुरुमा नायिका स्वस्तिमा खड्कालाई फाइनल गरिएको उक्त चलचित्रमा अब स्वस्तिमाको ठाउँमा नायिका आँचल शर्माको प्रवेश भएको बताइएको छ। नायिका आँचलले किरण केसीको प्रस्तुतिमा निर्माण भएको चलचित्र शत्रु गतेमा पनि अभिनय गरिसकेकी छिन्। समाचार स्रोतका अनुसार महासञ्चारको प्रस्तुतिमा कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीमा नायिका स्वस्तिमाको समय नमिलेपछि नायिका आँचलको उक्त चलचित्रमा प्रवेश भएको पनि बताइएको छ। चलचित्र दाल भात तरकारीको निर्माण टिम र नायिका स्वस्तिमा खड्काको सल्लाहमै स्वस्तिमाले उक्त चलचित्र छाड्नुमा निर्माता केसीको चलचित्र दाल भात तरकारी र नायिका स्वस्तिमाको नयाँ चलचित्रको छायाङ्कन एकै समयमा हुनु पुग्नेले गर्दा पनि नायिका स्वस्तिमाले कलाकार किरण केसीको उक्त चलचित्र छाड्नु परेको बताइएको छ। स्रोतका अनुसार कलाकार किरण केसीको चलचित्र दाल भात तरकारीको छायाङ्कन मङ्सिर 1 गतेदेखि सुरु हुने पनि बताइएको छ। कलाकार तथा निर्माता किरण केसीका सुपुत्र सुदन केसीको निर्देशन रहने चलचित्र दाल भात तरकारीमा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको साथमा निरुता सिंह, प्रियंका कार्की, पुष्प खड्का, वर्षा राउत र आँचल शर्माको अभिनय रहने बताइएको छ। चलचित्र जात्राको सफलतापछि निर्माण गरिएको चलचित्र जात्राको सिक्वेल जात्रै जात्राको टिजरलाई निर्माण पक्षले सार्वजनिक गरेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त टिजरलाई निर्माण पक्षले ठग्स अफ हिन्दुस्तान प्रदर्शनमा आएसँगै उक्त चलचित्रको टिजरलाई हलहलमा सार्वजनिक गरिएको हो। युट्युबमा भने शनिबार मात्र सार्वजनिक गरिएको छ। दयाहाङ राई, विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बनिया, रविन्द्र झा लगायतको प्रमुख भूमिका रहेको चलचित्र जात्रै जात्राको टिजरमा यसको पहिलो भाग चलचित्र जात्राको बेलामा भागिरहेका तीन कलाकार विपिन कार्की, रविन्द्र सिंह बनिया, रविन्द्र झालाई दयाहाङ राईको जालमा परेको देखाइएको छ। निर्देशक प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा निर्माताको रूपमा सिंहे लामा र यादव पौडेल रहेका छन् भने कार्यकारी निर्मातामा रविन्द्र सिंह बनिया रहेका छन्। चलचित्र जात्रै जात्रा फागुन 17 गतेदेखि प्रदर्शनमा आउने बताइएको छ। नेपाली कथानक चलचित्र फेरि भेटौलामा अभिनय गरेपछि बलिउड चलचित्र सौदागरबाट बलिउड नगरीमा डेब्यू गरी बलिउड नगरीमा राज गर्न सफल र चलचित्र अग्निसाक्षी, गुप्त, मन, दिलसे, 1942 अ लभ स्टोरी, महाराजा, खामोशी, कच्चे धागे, संगदिल सनम, खौफ लगायत तमिल चलचित्रहरूमा पनि आफ्नो अभिनय कलाबाट करोडौं चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल नायिका मनिषा कोइरालाको आत्मकथामा आधारित Healed How Cancer Give Me a New Life नामक पहिलो पुस्तक सार्वजनिक भएको छ। नायिका मनिषा कोइरालालाई क्यान्सर लागेपछिको समयको निराशा, अनिश्चितता र डरलाई उक्त पुस्तकमा विषयवस्तु बनाइएको पनि बताइएको छ। साथै स्रोतका अनुसार उक्त पुस्तकमा मनिषाको क्यान्सरसँगको लडाईँ र नायिका मनिषाको व्यक्तिगत जीवनको कुरालाई पनि यस पुस्तकमा समावेश गरिएको बताइएको छ। योभन्दा अगाडि 8वटा पुस्तक सार्वजनिक गरिसकेकी लेखिका निलम कुमारले मनिषाको उक्त पुस्तक लेखेकी हुन्। आफ्नो जीवनीमा आधारित पुस्तक सार्वजनिक हुनै लाग्दा नायिका मनिषाले शनिबार ट्विटर मार्फत किताबको मुख्य पृष्ठ सार्वजनिक गर्नुका साथै उनले क्यान्सरबाट मुक्त भएर फेरि राम्रो जीवन जिउनु सिकाइ हो भन्दै लेखेकी पनि छिन्। साथै उक्त पुस्तकको मूल्य भारतीय 346 रुपैयाँ रहेको बताइएको छ। भ्यालेन्टाइन डेलाई लक्षित गर्दै माघ 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र समर लभको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। युवा लेखक सुबिन भट्टराईद्वारा लिखित चर्चित पुस्तक समर लभमाथि निर्माण भएको उक्त चलचित्रको फर्स्ट लुक पोस्टरको साथसाथै निर्माण पक्षले चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरेको हो। स्रोतका अनुसार यसअघि उक्त चलचित्र महाशिवरात्रिमा प्रदर्शनमा आउने चर्चा चलेको थियो। चलचित्र नाइ नभन्नु ल तिनका निर्देशक मुस्कान ढकालको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा चलचित्रका प्रमुख पात्र सुरज सिंह ठकुरी, नम्रता सापकोटा, आशिष पिया र रेवती छेत्रीलाई देखाइएको छ। आशिष र रेवतीलाई चलचित्र समरलभमा अतीत र सायाको भूमिकामा देख्न पाइनेछ भने उनीहरूले यसै चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गर्न लागेका हुन्। लेखक सुबिनको कथामा सामिप्यराज तिमल सेनाको पटकथा रहेको चलचित्रमा संवादमा भने सुबिन र सामिप्यको संयुक्त लेखन रहेको छ। नाइटिङ्गेल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र समरलभमा खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारी निर्माता, विनोद अधिकारी कार्यकारी निर्माता, स्वप्न सरकार र मनोज विक सहनिर्माता र एकराज तामाङ लाइन प्रोड्युसरको रूपमा रहेका छन्। चलचित्रमा पुष्पन प्रधानको संगीत, सञ्जय लामाको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ।
यति बेला नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भइरहेको चलचित्र ए मेरो हजुर 3 को छायाङ्कन तीव्र गतिमा अगाडि बढिरहेको छ भने चलचित्रमा नायिका तथा निर्देशक झरना थापाको छोरी सुहाना थापा र नायक अनमोल केसीको मुख्य भूमिका रहेको छ। अघिल्लो वर्षको सुपरहिट चलचित्र ए मेरो हजुर 2 को सिक्वेल ए मेरो हजुर 3 को छायाङ्कन आधा प्रतिशत भन्दा बढी सकिसकिएको समयमा यस चलचित्रको अघिल्लो भाग ए मेरो हजुर 2 लाई बुढा सुब्बाको युट्युब च्यानलबाट तिहारको अवसर पारेर सार्वजनिक गरिएको थियो, जुन चलचित्रलाई युट्युबमा सार्वजनिक गरिएको छोटो समयमै 52 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। प्रदर्शनमा आएको समय नेपाली चलचित्रको बजार र विदेशी बजारमा समेत राम्रो व्यापार व्यवसाय गर्न सफल चलचित्र ए मेरो हजुर 2 मा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बनिया, सलोन बस्नेत लगायतको मुख्य भूमिका रहेको छ।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँगै, म त सादा सादा हुन्छु। तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँगै, म त सादा सादा हुन्छु। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो मेरो हजुर, मेरो हजुर।
निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 बाट नायक आकाश श्रेष्ठले हात झिकेको बताइएको छ। मङ्सिर 3 गते सोमबारबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रबाट नायक आकाश श्रेष्ठले हात झिक्नुको कारण नायक आकाश श्रेष्ठको हजुरबुबा बिरामी हुनु बताइएको छ। साथै स्रोतका अनुसार हजुरबुबा बिरामी भएपछि नायक आकाश श्रेष्ठले उक्त चलचित्र छाडे लगत्तै उक्त चलचित्रमा नायक पल शाहलाई अनुबन्धित गरिएको पनि बताइएको छ। चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रबाट नायक आकाश निस्किएको र नायक पल शाहको प्रवेश भएको चलचित्रका निर्देशक मिलन चाम्सले एक प्रेस विज्ञप्ति जारी गर्दै बताएको पनि बताइएको छ। साथै निर्देशक चाम्सले आफ्नो निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 मा अनुबन्धित भएका नायक आकाश श्रेष्ठका पूजनीय हजुरबुबा श्री बालप्रसाद श्रेष्ठको स्वास्थ्य स्थिति अत्यन्तै नाजुक अवस्था रहेको र थप उपचारको लागि दिल्ली लानुपर्ने भएकाले नायक आकाश श्रेष्ठले आफ्नो चलचित्र वीर विक्रम 2 लाई समय दिन नसक्ने भएपछि उनले उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। चलचित्रमा नायिका वर्षा सियाकोटी, नाजिर हुसेन र पल शाहको मुख्य भूमिका रहनेछ। अब चलचित्रमा नायिका वर्षा सियाकोटी, नाजिर हुसेन र पल शाहको मुख्य भूमिका रहनेछ। प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेमलीलाको पहिलो गीत सार्वजनिक भएको छ। नायिका दीपशिखा खड्का र भारतीय मोडल अली खानको प्रमुख भूमिका रहेको र अन्तर्देशीय प्रेम सम्बन्धको कथा वाचन गर्ने उक्त चलचित्रको हिन्दी भर्सनको गीत जाने क्या हुआ यसलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतको भिडियोमा नायिका दीपशिखा र भारतीय मोडल अली खानमाथि फिचर गरिएको छ। रामजी लामिछानेको नृत्य निर्देशन रहेको उक्त गीतमा डाक्टर सागरको शब्द, रविराज शाहको सङ्गीत र राजा हसन र सौमी शैलेशको स्वर रहेको छ। पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन रहेको चलचित्र प्रेमलीलामा दीपशिखा र अलीसँगै मौसम खड्का, सुरज तम्मु, रेखा शाह, शर्मिला शर्मा, भारतीय कलाकारहरू अर्चना शुक्ला, ट्विङ्कल श्रीवास्तव लगायतका कलाकारहरूको अभिनय रहेको छ। माघ 25 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कथा लेखन नायिका खड्काकै रहेको छ भने चलचित्रमा जनक पाण्डेको निर्देशन र नानीमैया कार्की र फैजिल फिल्म्सको लगानी रहेको छ। चलचित्र प्रेमगीत म यस्तो गीत गाउँछु र रामकहानीकी नायिका पूजा शर्मालाई चलचित्र सम्हालिन्छ कहिले मनमा अनुबन्धित गरिएको बताइएको छ। निर्देशक सुदर्शन थापासँगको सहकार्यमा चलचित्र म यस्तो गीत गाउँछु र रामकहानीमा निर्माती समेत रहेकी नायिका पूजा शर्मालाई चलचित्र सम्हालिन्छ कहिले मनको लागि महँगो पारिश्रमिकमा अनुबन्धित गरिएको पनि बताइएको छ। स्रोतका अनुसार नायिका पूजालाई उक्त चलचित्रमा अनुबन्धित गराउन निर्माण पक्षले 15 लाख पारिश्रमिक दिएको पनि बताइएको छ। चलचित्र प्रेमगीतको सफलतापछि आफैले निर्माण गरेको चलचित्रहरूमा अभिनय गर्दै आएकी नायिका पूजा शर्मा यति बेला नेपाली चलचित्रको बजारमा चर्चामा रहँदै आएकी छिन्। निर्देशक सुदर्शन थापाको निर्देशन रहने उक्त चलचित्रका लागि नवनायक सोनम तोप्देनको मुख्य भूमिका रहने र अर्का एक नायकमा आर्यन सिग्देल या आकाश श्रेष्ठ रहने पनि चर्चा चलिरहेको बताइएको छ। चलचित्र सम्हालिन्छ कहिले मन माघबाट फ्लोरमा जाने पनि बताइएको छ। म्युजिकल लभ स्टोरी सम्हालिन्छ कहिले मनमा अर्जुन पोखरेल, ताराप्रकाश लिम्बू, सुगम पोखरेलको सङ्गीत रहने पनि बताइएको छ। नेपालका चर्चित र वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको 61औं जन्मदिनको अवसर पारेर आज मंगलबार काठमाडौँ स्थित कमलादीको गणेश मन्दिरमा चलचित्र दाल भात तरकारीको शुभमुहूर्त गरिएको छ। महासंचारको प्रस्तुतिमा अर्का हास्य कलाकार किरण केसीले निर्माण गर्न लागेको उक्त चलचित्र दाल भात तरकारीको शुभमुहूर्त कार्यक्रममा महजोडी किरण केसी, निर्देशक सुदन केसी, सङ्गीतकार समुचित बास्कोटा, कलाकारहरू वसुन्धरा भूषाल, राजना पौडेल, पुष्प खड्का, आचल शर्मा लगायतको उपस्थित रहेको थियो। मङ्सिर 1 गते शनिबारदेखि फ्लोरमा जान लागेको उक्त चलचित्रमा अभिनय गर्नका लागि नायिका निरुता सिंह यसै साता मुम्बईबाट नेपाल आउन लागेकी पनि बताइएको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, वर्षा राउत, पुष्पल खड्का, आचल शर्मा लगायतको अभिनय रहनेछ। कमेडी जनरामा निर्माण गरिन लागेको चलचित्र दाल भात तरकारीलाई निर्माण पक्षले वैशाख 13 गतेदेखि प्रदर्शनमा ल्याउने पनि बताइएको छ। एक्सन नायक निखिल उप्रेती, नायिका शिल्पा पोखरेल र निशा अधिकारी अभिनीत चलचित्र भिलेनको गीतलाई आज निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। पौष 27 गतेबाट प्रदर्शनमा आउने तयारी अवस्थामा रहेको उक्त चलचित्रको यसअघि निर्माण पक्षले फर्स्ट लुक पोस्टरलाई सार्वजनिक गरेको थियो, जुन पोस्टरमा एक्सन नायक निखिललाई मात्र देखाइएको थियो। निर्देशक देवेन्द्र पाण्डे निर्देशित उक्त चलचित्रको सार्वजनिक गरिएको च्यानाकुटी झैँझैँ बोलिरहेको गीतमा गायिका अन्जु पन्त र गायक रामचन्द्र काफ्लेको स्वर रहेको छ भने एकनारायण भण्डारीको शब्द र लालकुमार बडालको संगीत रहेको छ। जुन गीतको भिडियोलाई दिपेन्द्र तिमल सिन्हा र दिपेन्द्र श्रेष्ठले निर्देशन गरेका छन्। मदन कश्यप घिमिरेको छायाङ्कन र मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। साथै बलबहादुर श्रेष्ठ शीतलको निर्माण रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको लोकलयको उक्त गीतमा नायिका शिल्पा पोखरेल लगायतमाथि छायाङ्कन गरिएको छ। मोहनदास श्रेष्ठको लेखन रहेको चलचित्र भिलेन the global pictures प्रणालीको ब्यानरमा निर्माण गरिएको छ भने चलचित्रमा बसन्त सापकोटा, लालकुमार बराल, बाबु गिरीको संगीत, शुक्रराज शाहको द्वन्द्व, दिपेन्द्र श्रेष्ठ, दिपेन्द्र तिमल सिन्हाको नृत्य, साहिल खान, मिलन श्रेष्ठको सम्पादन, सौरभ लामा, मदन कश्यप घिमिरेको छायाङ्कन रहेको छ।
आँखामा लिपस्टिक लाउने ओठमा आफै भन मायालु लगाइदेऊ माया केमा। ए गाजल लाउने आँखामा लिपस्टिक लाउने ओठमा आफै भन मायालु लगाइदेऊ माया केमा, लगाइदेऊ माया केमा।
यो पग्लेको चर्को घाम लाउनाले, चर्को घाम लाउनाले, मन पग्लेको हो रे माइती तिमी छौ आउनाले, गल्ती भए पाउँछेमा, गल्ती भए क्षमा। पाउ जुत्ता लाउने पावैमा, पटुकी बाँध्ने कम्मरमा, आफै भन मायालु दिल बसेको केमा। ए पाउ जुत्ता लाउने पावैमा, पटुकी बाँध्ने कम्मरमा, आफै भन मायालु दिल बसेको केमा, दिल बसेको केमा। चनकुटु झैँ झैँ, चनकुटु झैँ झैँ, चनकुटु चनकुटु झैँ झैँ।
चनकुटी झै झै, चनकुटी झै झै, चनकुटी चनकुटी झै झै। जादु गर्छ संसारै भुलाउँछ, संसारै भुलाउँछ, पिरतीले कान्छी काँडा नि फुलाउँछ। गल्ती भए पाउँछेमा, गल्ती भए क्षमा। गाजल लाउने आँखामा लिपस्टिक लाउने ओठमा आफै भन मायालु लगाइदेऊ माया केमा। ए गाजल लाउने आँखामा लिपस्टिक लाउने ओठमा आफै भन मायालु लगाइदेऊ माया केमा, लगाइदेऊ माया केमा।
माया लाउनु पाप होइन धर्म हो, पाप होइन धर्म हो, पहिलो माया हो कान्छा भएर शर्मा भो, गल्ती भए पाउँछेमा, गल्ती भए क्षमा। पाउ जुत्ता लाउने पावैमा, पटुकी बाँध्ने कम्मरमा, आफै भन मायालु दिल बसेको केमा, दिल बसेको केमा।
आफै भन मायालु लगाइदेऊ माया केमा, लगाइदेऊ माया केमा।
आफै भन मायालु दिल बसेको केमा, दिल बसेको केमा।
छायाङ्कनको क्रममा रहेको चलचित्र जात्रै जात्रालाई छायाङ्कन अगावै अस्ट्रेलिया प्रदर्शनीको लागि बिक्री गरिएको छ। फागुन 17 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको टिजर सार्वजनिक भएसँगै उक्त चलचित्रलाई विदेश राइट्स किन्न तछाड मछाड देखिएको स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार उक्त चलचित्रलाई छायाङ्कन अगावै अस्ट्रेलिया प्रदर्शन गर्नको लागि अस्ट्रेलिया प्रदर्शन अधिकार हो र होइन होला र पप अप इन्टरटेनमेन्टले खरिद गरेको पनि बताइएको छ। 35 लाखमा अस्ट्रेलियाका लागि राइट्स खरिद गरेका आयोजक मध्येका एक चिरण श्रेष्ठले स्रोतलाई यति चाँडो चलचित्र किन्नको लागि हतारिनुमा चलचित्र जात्राको सफलता र उक्त चलचित्रप्रति दर्शकको उत्साहलाई लिएर आफूहरू ट्रेलर सार्वजनिक अगावै चलचित्र किन्न हतारिएको बताएको बताइएको छ। त्यसैगरी चलचित्रका निर्माता तथा कलाकार रविन्द्र सिंह बानियाले पनि अन्य देशहरूमा पनि प्रदर्शन गर्नको लागि कुरा भइरहेको बताएको बताइएको छ। चलचित्रमा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बनिया, रविन्द्र झा लगायतको मुख्य भूमिका रहेको छ भने चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गरेका छन्।
चलचित्र घामपानीका निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण भइरहेको र विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोपीको प्रदर्शनी मिति अब माघ 18 गतेलाई तय गरिएको छ। यसअघि उक्त चलचित्रको प्रदर्शनी मिति चैत्र 15 गतेलाई तोकिएको थियो। सुरुमा सार्वजनिक गरिएको भन्दा 2 महिना अगाडि नै चलचित्र प्रदर्शन गर्न लागेका चलचित्रका निर्देशक दिपेन्द्र लामाले दर्शकको मागका कारण आफूहरूले उक्त चलचित्र 2 महिना अगाडि नै प्रदर्शन गर्न लागेको बताएको पनि स्रोतले बताएको छ। त्यसैगरी चलचित्रका निर्माता मणिकर्ण केसीले पनि माघ 18 गते राम्रो डेट भएकाले पनि चलचित्र प्रदर्शन गर्न लागेको बताएको पनि बताइएको छ। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको चलचित्र गोपीमा एमए पढेर पनि गाई पालनमा होमिएको एक युवकको कथा रहेको बताइएको छ। चलचित्रमा सामिप्यराज तिमल सिन्हाको पटकथा, शैलेन्द्र दोष कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, न्यू बज्राचार्य, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत रहेको छ।
निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र हजार जुनीसम्मको लागि अनुबन्धित भएका नायक आर्यन सिग्देल यति बेला नेपाली चलचित्र बजारमा चर्चा चलिरहेको छ। नायक आर्यन सिग्देलको चर्चा त्यसरी चुलिनुको कारण रहेको छ उनको गेटअप। चक्लेटी नायकको रूपमा नेपाली चलचित्र प्रेमी दर्शकमाझ कहलिएका उनलाई यति बेला दारी जुङ्गा पालेको अवस्थामा देख्न सकिनेछ। सायद त्यही गेटअपले गर्दा पनि होला नेपाली चलचित्र बजारमा एकाएक उनको चर्चा चलिरहेको छ। स्रोतका अनुसार दुई जेनेरेसनको कथामा निर्माण हुन लागेको निर्देशक विकास राज आचार्यको उक्त चलचित्रमा नायक आर्यन प्रेमीको अवतारमा देखिँदैछन्। साथै उक्त चलचित्रमा नायक आर्यन र नायिका प्रियंका पहिलो जेनेरेसनको नायक नायिकाको रूपमा दर्शकहरूले चलचित्रको ठूलो पर्दामा हेर्न पाउने बताइएको छ। यसअघि कलिउड, माला, नाइ नभन्नु 3 लगायत चलचित्रहरूमा सँगै काम गरिसकेका नायक आर्यन र नायिका प्रियंकाको यो जोडी नेपाली चलचित्र प्रेमी दर्शकहरूको लागि विशेष हुने बताइएको छ। समाचार स्रोतका अनुसार निर्देशक विकास राज आचार्यको उक्त चलचित्रमा नायक आर्यनलाई बिछोडिएको प्रेमीको भूमिकामा देख्न पाइने बताइएको छ। भोलि कार्तिक 30 गतेबाट नेपाली चलचित्रको बजारमा चलचित्र दैलो प्रदर्शनमा आउँदैछ। चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको ट्रेलरका कारण नेपाली चलचित्र प्रेमी दर्शकमाझ उक्त चलचित्र यति बेला चासोको विषय बनेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रको ट्रेलरमा सन्तानप्रति अभिभावकको जिम्मेवारी, दाइजो, लैङ्गिक विभेद, सन्तानको आमा बुवाप्रति गैर जिम्मेवारीपनलाई देखाइएको थियो। समाजभित्र घटिरहेको यथार्थ घटनालाई मुख्य कथावस्तु बनाएर निर्माण गरेको उक्त चलचित्र बनिरहेको अन्य चलचित्रभन्दा चलचित्र दैलो फरक रहेको र आफूहरूले चलचित्रमा बढी कन्टेन्टलाई ध्यान दिएको चलचित्र दैलोका निर्माता तथा निर्देशक सुरेश उप्रेतीले बताएका छन्। साथै उक्त चलचित्रमा निर्माण तथा निर्देशक सुरेश उप्रेती प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्। निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई व्यापकता दिँदै आए पनि उक्त चलचित्रमा निर्देशक उप्रेती बाहेक अधिकांश कलाकार नयाँ अनुहारका रहेका छन्। चलचित्रमा नयाँ कलाकारहरूलाई प्राथमिकता दिनुमा कथाको माग रहेको निर्देशक उप्रेतीले बताएका छन्। चलचित्रमा विमल भट्टराईको छायाङ्कन, तारा थापाको सम्पादन, अर्जुन उप्रेती र यशोदा उप्रेतीको निर्माण रहेको छ भने निर्देशक सुरेशका साथमा दुर्गा साउद, विकास चापागाई, दीपक डोटेल, मुना प्रसाई लगायतको अभिनय रहेको छ। केही समय अघि मात्र काठमाडौँ र सिक्किमका दर्शकहरू सामु आफ्ना कर्णप्रिय र चर्चित गीतहरूका साथ आफ्ना दर्शकहरूमाझ प्रस्तुत भइरहेका नेपाली साङ्गीतिक क्षेत्रका लोकरक ब्यान्ड नेपथ्यले आफ्नो स्थापनाको 25औं वर्ष पूरा गरेको अवसरमा मुलुकको पूर्वी भेगदेखि पश्चिम किनारसम्म समेट्ने गरी तराई मधेसका चारवटा सहरहरूमा साङ्गीतिक यात्रा गर्ने बताइएको छ। स्रोतका अनुसार मङ्सिरको पहिलो साता झापाको बिर्तामोडमा सुरु हुने उक्त साङ्गीतिक यात्रा धरान, बुटोल हुँदै कैलालीको धनगढीमा गएर टुङ्गिने पनि बताइएको छ। स्थापनाको 25औं वर्षको अवसर पारेर दर्शकहरू सामु प्रस्तुत हुन लागेको उक्त ब्यान्डले मङ्सिर 4 गते झापाको बिर्तामोड, मङ्सिर 7 गते धरान, 10 गते बुटोल हुँदै 13 गते धनगढी पुगेर त्यहाँको स्थानीय तथा श्रोताहरूलाई गीत सङ्गीत मार्फत मनोरञ्जन दिने बताइएको छ। साथै उक्त कन्सर्टका लागि उक्त ब्यान्डले आफ्ना नयाँ पुराना सबै लोकप्रिय गीतहरूमध्येबाट प्रस्तुतिका लागि चयन गरेको पनि बताइएको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो, लड्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्ने नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लसामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।